गुड मर्निङ, नमस्ते सबैजनालाई। आज असोज 15 गते महानवमी। आज विश्व अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस पनि रहेको छ। यसै गरी चलचित्र दिवस पनि रहेको छ भने आज नवमीको दिनमा अलिकति समय मिलाएर हाम्रो सपरिवार आज आफ्नै गाउँमा रहेको दुर्गा देवीको मन्दिरमा हामी सपरिवार पूजाको लागि हामी अहिले यहाँ जुटिरहेका छौँ। भोलि विजयादशमीको टिकाको दिन रहेको छ। भोलिको दिनमा अलिकति व्यस्तताले गर्दाखेरि पूजामा अन्य पूजाहरूमा पनि हामी सरिक हुनुपर्ने भएकोले आजको दिनमा हामी यसरी गाउँमा रहेको मठ मन्दिरमा धुप, यसै गरी अक्षता, चोखो पानी फेर्ने को लागि सपरिवार यसरी हामी जुटिरहेका छौँ। भित्र मन्दिरभित्र बाबा पूजा गर्दै हुनुहुन्छ विधिवत रूपमा। हामी भने बाहिर पर्खाइमा छौँ धुप बाल्नको लागि। हामी सबैजनाले आफ्नो तर्फबाट नवदुर्गा भवानीलाई सम्झनेछौँ, पुज्नेछौँ। सबै गाउँलेहरूको, हामी सबैको कल्याण गरून् भनेर हामी पूजा प्रार्थना गर्नको लागि बिहानै मन्दिर परिसरमा हामी आइसकेका छौँ। यसै गरी हामी तिनकन्या मन्दिरतर्फ पनि जानेछौँ। यसै गरी सरठी मठमा पनि हामी पूजा गर्नेछौँ धुप बालेर। आफ्नै नजिकै रहेको मठ मन्दिर आफ्नै पितृहरूको पूजा गर्यो भने हामी आफ्नो लागि राम्रो हुने। सबै धर्मले पनि यही भन्छ र गुरुहरूबाट पनि यही हामीलाई जानकारी गराउनुहुन्छ। त्यसैले हामी टाढाको मठ मन्दिरमा धाएर होइन, हामी नजिकै रहेको आफ्नै पूजा गरिआएको देवी, यसै गरी जति पनि हामीले पुज्दै आएका छौँ ती मठ मन्दिरमा हामी यसरी पूजा गर्नुपर्दछ भन्ने एउटा सन्देश पनि दिन चाहन्छु। यहाँहरू यदि आफ्नो नजिकैको पुज्दै आउनुभएको मठ मन्दिरमा यहाँहरूले पुगिराख्नु भएको छैन भने, हेला जस्तो भइरहेको तपाईँहरूलाई महसुस हुन्छ भने आफ्नो नजिकैको यस्ता मठ मन्दिरमा नियमित आउने, पूजा गर्ने, सरसफाइ गर्ने कार्यक्रममा, यो कार्यमा जुट्नको लागि पनि म सबैलाई यही भिडियो मार्फत अनुरोध गर्न चाहन्छु। बिहानैको यो दृश्य हाम्रो उपल्लो साप्ले समाजघर नजिकै रहेको देवी मन्दिर परिसरबाट यो दृश्य लिइरहेको छु। बिहानै भएकोले एकदम तुसारो, सरी त्यो तुयालो लागिरहेको छ चारैतिर। वारिपारीको दृश्य देखिरहेको छैन। नजिकैको समाजघर पनि अहिले देख्न गाह्रो परिरहेको अवस्था छ। यो हाम्रो दुर्गा माता, हाम्रो देवी मन्दिरको दृश्य हो। यही मन्दिरकै छेउमा यो यसरी हामी गुरुङ भाषामा समी भन्छौँ। यो समी रुखलाई हुर्काएर यति ठुलो बनाएको छ भने घर परिवार निरन्तर अझै आउँदैछन्। छोरी प्राप्ति गुरुङ, यसै गरी प्रार्थना गुरुङ, साथमा मेरो वाइफ बिना आउँदैछन्। यसै गरी दाजु, मेरो दाई पनि साथमै हुनुहुन्छ सपरिवार। चारैतिर तुयालो लागिरहेको छ।
यो देवी मन्दिर परिसरमै छौँ हामी। छोरीहरू पूजा गर्नको लागि सानो छोरी जुत्ता फुकाल्दै छन्।
जुत्ता खोलिदिए, जुत्ता खोलेको।
ओइ त्यहाँ कता बारुला
यो मन्दिर अलिकति सरसफाइ र
ए बा जान्छ
मन्दिर मर्मतमा अलिकति ध्यान नदिएकोले मन्दिर अलिकति जीर्ण हुने अवस्थामा पुगिरहेको छ। भित्र बाबा पूजा गर्दै हुनुहुन्छ निरन्तर।
गल्ती गर्यो भने मुखमा हातमा हान्न बाबु।
आवश्यक पूजामा उहाँ व्यस्त हुनुहुन्छ। हामी बाहिर रहेर कुरिरहेका छौँ पूजा कतिखेर सकिने भनेर। छोरा अपार गुरुङ पनि छन्।
ओइ एउटा त ढोकासँग टाउको जुत्ता आयो।
यो नौरो पूजा गर्ने स्थान हो। यहाँ हामी हरेक वर्ष सामूहिक रूपमा गाउँलेले नौरो पूजा गर्ने गर्दछ।
त्यहाँ कमिला छ कि नानी बारुला यता किन गएको हो?
यो समी रुखको जरामा। यो रुख धेरै वर्ष पुरानो भयो।
पाठी के हेर्नुभयो? टाइगर।
सानो नातिनी प्रार्थना गुरुङ र बुढोबा पूजा गर्दै हुनुहुन्छ देवी मन्दिरमा। सरसफाइ साथै चोखो पानी फेर्ने, धुप बाल्ने, यसै गरी अन्य काममा व्यस्त हुनुहुन्छ। अहिले तुयालो केही हटेको छ र अलिअलि वरपरको दृश्य देख्न सकिरहेको छ। पूजा लगभग सकिसकेको छ। अब हामी बिस्तारै पूजाको अन्तिम कार्यपछि हामी घरतिर लाग्नेछौँ। यो अहिले केही खुलेको छ मौसम र अलिअलि घाम पनि देखिरहेको छ। यो देवी मन्दिर परिसरबाटै लिएको दृश्य हो। नजिकै समाजघर, पुलसाप्रे समाजघर, यसै गरी सरोठी मठ छ। धुप बाल्ने कार्यमा आलो पालो सबैजनाले धुप बाल्दै छन्। यतिखेर
ल मेरो बाबुको हो यो है।
नाति नातिनीहरू र बुढी आमा
जाऊ वान टाइम पुरा फेरि
दुर्गा मातालाई धुप चढाउनको लागि हामी
होइन, दुइटैले दुइटैले नो होइन, हजुरले पनि समात्नुहोस् के, दादाले पनि समात्छ। ल नानी समात्यो, ल राख्नु
पर्खाइमै छौँ। आलो पालो मम्मीले सिकाउँदै हुनुहुन्छ नानीहरूलाई, छोराहरूलाई, बाबुलाई।
हो त्यहाँ राख। यस्तो नगर्न, यहाँ भगवान्लाई चढाउने हो के, यहाँ चढाउनुहोस्, यहाँ राखिदिनुहोस्।
यो चाहिँ हाम्रो घर परिवारको तर्फबाट 108 बत्ती सामूहिक रूपमा
यो खोल पुरा खोलेर
जमला लसे जमला
108 बत्ती देवी दुर्गा मातालाई अर्पण
मलाई त अघि नै आयो छिरी कहिले
गरेका छौँ। हामीले पुजेका छौँ।
होजरे भने धेरै हो नि त स्याल
ल
यो अवस्थामा
आता न खिच्न र स्याल के त
108 बत्ती, यसै गरी नरिवल फोडिसकेको छ।
देशमा र अशान्ति एक खालको दुःखद
तै थे तसरी
ल
परिवेशमा
हामी सबैको कल्याण गरून्, रक्षा गरून्
पानी हाल्ने हो क्या त्यहाँ त,
चढेर पनि चढे
छिट्टै देशले
नवदुर्गा भवानीले।
त्यहाँ चट्ट त निकाल्न अब आँसीले टटरै हान्नुपर्छ
राम्रो एउटा निकास पाओस्,
हाम्रो
पछाडि
छिट्टै देशमा शान्ति, सबैको मनमा अमन चैन होस्
सपरिवार लगायत सम्पूर्ण गाउँलेहरूको रक्षा गरून्, कल्याण गरून्।
कडा हुन्छ नि।
भन्ने कामनासहित हाम्रो सपरिवारको
आज नवमीको दिनमा
छे बाबु
तर्फबाट
यही
हात बाहिर निकाल।
108 बत्ती देवी दुर्गा मातालाई अर्पण गरेका छौँ।
कामना गर्दछु।
यसै गरी नरिवल फुटाएर
आँसी मको आँसीले
सबै गाउँलेहरूको हामी सब परिवार सबैको कल्याण गरून् भनेर हाम्रो तर्फबाट
टिका लगाइदिनु रे के
बुढाबाले लगाइदिन्छ अहिले।
भएका कमी कमजोरीलाई क्षमा गरिदिनु, गाउँलेहरूलाई क्षमा गरिदिनु भन्दै हामी नरिवल फुटाएका छौँ
नखा है बाबु, अहिले नखा। दिएर चढेर अनि चढे हाल्छ है।
देवी मन्दिरमा।
ल अहिले मलाई के
यो दृश्य देवी मन्दिरबाट तल
तँले
पुरानो विद्यालयको दृश्य थियो। हामी लगभग पूजा सकिसकेका छौँ। अब बिस्तारै हामी
जम्मा
यहाँबाट निस्किनेछौँ र हामी घरतर्फ लाग्नेछौँ।
नगर सानो त्यो त एउटा नहाल आइज।
अहिले भने मौसम निकै राम्रो खुलेको छ। यो पूजा सकिसकेपछिको दृश्य म लिइरहेको छु।
शमीको रुख राम्रो देखेको छ, ठुलो भएको छ, फैलिएको छ, निकै धेरै वर्ष पनि भएको यो रुख। वरिपरि सालको रुखहरू छ। ल, हाम्रो परिवार दुर्गे भवानीको पूजा सकिएपछि हामी अब तिनकने मन्दिरतर्फ जाँदैछौँ।
ल यो बाबाले टिका लगाइदियो। ईश्वर बाबाले, ईश्वर बाबाले टिका लगाइदियो।
यो सोरठीको मठ मन्दिर।
ए जान्छ भयो।
त भगवान्लाई हेर, भगवान्लाई नमस्ते गर
सानो छोरी प्रार्थना सरस्वती सोरठी देउरालीमा भगवान्लाई
प्लिज। भगवान् नमस्ते। उता हेर, भगवान्लाई हेर।
भगवान्लाई हेर,
पूजा गर्दै कामना गर्दै ढोग्दै छन् सानो छोरी
ज्यू गर भगवान्लाई।
ल आउनुहोस्।
प्रार्थना गुरुङ। अब भने हामी घरतिर फर्कँदैछौँ। म अलिक पछि छु, सबैजना अगाडि घरतर्फ लागिसकेको छ। ल, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धेरै धन्यवाद। शुभ दिन।